अहिले घरि यो 27 माइल मुन्तिर रहेको नोजोक अथवा बाङ्गे बजार छेउको यो गाउँ नोजोक भनेर चिनिन्छ र यहाँ पनि गत 4 तारिक अक्टोबरको जुन भयावह स्थिति थियो, टिस्टा ओर्लिएर आएको, त्यस स्थितिमा उनीहरू पनि परेका छन्। र आउनुहोस्, अहिले उनीहरू यहाँ यसै क्षेत्रमा स्थित रहेको यो एउटा ग्राउन्डमा शिविर लगाएर बसेका छन् र उनीहरूसँग जानकारी लिउँ। तपाईँको शुभ नाम?
मेरो अम्बिका राई हो।
अम्बिका राई। गत 4 तारिक अक्टोबरको दिन जुन प्रकारले त्रासदी भयो है, टिस्टा बाउलेर आयो र त्यस विषयमा के जानकारी छ तपाईँलाई, कस्तो भयो त्यो अवस्था?
अब हामीलाई त के भन्नु, अब सबैको एउटा अहिले आँखाभरि नै छ भनौँ होइन, तपाईँहरूलाई पनि अब देख्नुहुँदैछ। अब त्यति बेलाको अवस्था चाहिँ हामीले अब भन्नै नसक्ने अवस्था। अब अहिले यो भनौँ सोचेको पनि थिएन, अब अहिलेसम्म पनि हामी यस्तो भएर बसेको छौँ। अब यो कुरा अचम्मै लाग्छ। अब यस्तो खालको पानी बर्खा ठुलो झरीमा पनि यस्तो खालको अवस्था भएको थिएन। अन्त हामी चाहिँ 4 तारिकको दिन चाहिँ विशेष चाहिँ अब यो केही सधैँभरि यसरी पानी खोल्थ्यो, साइलेन्ट बस्थ्यो। त्यो दिन चाहिँ डिप्सुको ड्याम फुट्यो भनेर चाहिँ एउटा खबर चाहिँ आयो हामीलाई रम्बी थानाबाट। 3 बजीतिर चाहिँ हामीलाई खबर आयो यो डिप्चुको ड्याम फुट्यो भनेर चाहिँ। 3 बजी खबर आउँदाखेरि चाहिँ हामी उठेर बस्यौँ, यताउता हेऱ्यौँ, खोला हेऱ्यौँ, यता त्यता हिँड्दाखेरि अब पानीको सधैँको जस्तो छ, बगिरहेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब भाग्नु पनि के गरौँ भन्ने सबै आतेसै छ। छनु चाहिँ अब यस्तो भनेर कतिजनाहरू अब आतेस छ र पनि हामीलाई त्यति भरोसा अब विश्वास लागेन सधैँभरि त्यस्तै कुराहरू गरिबस्दाखेरि। अन्त अचानकले 4 बजी त एकैचोटि बेसी नै अब 50 फिट भन्छ अब मान्छेको एउटा भनाइमा चाहिँ 50 फिट बेसी अब टिस्टाको पानी बढेर आउँदा चाहिँ यो प्रोजेक्टहरू माथिबाट एकैचोटि पुरै बेसी नै भएर आयो, कालो भएर आयो। त्यति बेला चाहिँ अब हामी भाग्यौँ, केही निकाल्नु चाहिँ पाएन घरको चाहिँ सामानहरू चाहिँ जस्तै छ। अब हामी यसरी उठेर बसेको थियौँ, अब एक एक सरो लुगा छ, त्यतिकै हामी चाहिँ बसेर हेरिबस्दाखेरि चाहिँ एकैचोटि त्यसरी बेसी पानी बढेर आएकोले चाहिँ सबैजना अत्तालिएर कोही उठेको पनि थिएन। कतिजनालाई उठेर भन्यौँ, हामी एक दुईजना उठेर बसेको थियौँ। त्यहाँदेखिको चाहिँ अब हामी भाग्नुपट्टि तर्खर लाग्यौँ, तर हामीले चाहिँ केही निकाल्नु चाहिँ पाएन घरको चाहिँ।
हुन्छ। र अहिले विदितै छ तपाईँहरू शिविरमा बस्नुभएको छ र यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई सहयोगको निम्ति चाहिँ सरकारी पक्षबाट चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। सरकारी पक्षबाट भनौँ भने चाहिँ अब यता सरकारी पक्षबाट चाहिँ अब कतैबाट पनि केही अब यस्तो खालको तपाईँहरूलाई दिन्छु भन्ने एउटा भरबैली के अरे कुराहरू चाहिँ अब भनेको मात्रै अब छ। जिटिएबाट चाहिँ अब एउटा हामीलाई घर, एउटा 2 रुमको घर, एउटा किचन र एउटा टोइलेट बाथरुम दिने अब कुरा अब त्यो चाहिँ हुँदैछ, अब प्रोसेस हुँदैछ होला। हामी चाहिँ अब यस्तै यसरी बसिरहेको छौँ। अनि अब एनएचपिसीमा पनि अब कुराहरू चाहिँ हुँदैछ भनेर चाहिँ भन्दैछ, तर एनएचपिसीलाई चाहिँ हाम्रोबाट चाहिँ एकदमै बेसी नै अपिल, अब मनदेखि नै दुखी चाहिँ हामी एकदमै एनएचपिसीप्रति चाहिँ छौँ।
भनेपछि एनएचपिसीबाट के सहयोगहरू त पाउनु भएको छैन अहिले?
केही पाएको छैन अहिले सहयोग चाहिँ एनएचपिसीबाट चाहिँ। अब भनौँ भने एनएचपिसीमा चाहिँ अब गुनासो चाहिँ एकदमै बेसी अब हामी सबैकोबाट चाहिँ अब यहाँ यति वर्ष भयो यो एनएचपिसी आएको, यो पहाड क्षेत्रमा यत्रो यत्रो ठुलो प्रोजेक्टहरू भयो होइन।
तपाईँको गुनासो चाहिँ के छ एनएचपिसीप्रति?
अहिलेसम्म अब हाम्रो यहाँ चाहिँ यहाँ जति पनि बासिन्दा हाम्रो अब यहाँको मान्छेहरूले एउटा काम पनि छैन, काम पनि एकजना हाम्रो छैन त्यहाँनिर। र हाम्रो अब त्यो एनएचपिसीबाट केही सहुलियतहरू पनि पाएको छैन अहिलेसम्म। कुराहरू पनि अब प्रोसेसहरू पनि के हुँदैछ कस्तो हुँदैछ हामीलाई चाहिँ अब जानकारी चाहिँ छैन।
अहिलेको बसाइ चाहिँ कस्तो छ तपाईँ?
बसाइ त हामी अब यस्तै यो यसमै बस्दैछौँ। अब खाना हामी 3जना 4जना भएर एउटा जग्गामा खाँदैछौँ। अन्त बसाइ त यस्तैमा अब सुत्दै यस्तोमै बसेर यसरी नै बिताइरहेको छौँ।
नमस्कार दर्शकवृन्द, दार्जिलिङ टेलिभिजनमा यहाँलाई स्वागत जनाउँदै आज 1 महिना 2 दिन भयो, गत अक्टोबर महिनाको 4 तारिक आजकै दिन भनौँ टिस्टा खोला बाउलाएको थियो भनिन्छ नि 1968 सालको 4 तारिक अक्टोबरकै दिन यसरी नै टिस्टा बौलाएका थिए। तर यसपालि पनि बौलाउँदाखेरि उनले यति धेरै आफ्नो ताण्डव लीला मचाएकी थिइन् र त्यही ताण्डव लीलाको मारमा परेका छन् यो 27 माइलदेखि सिधा मुन्तिर पर्ने जुन बाङ्गे बजार भनेर भनिन्छ है। र बाङ्गे बजार जो एनएचपिसीको यो परियोजना पनि यहाँ नजिकैमा भएको छ र यहाँ मुनि रहेको बाङ्गे बजारको परिसरमा रहेको 19 घरहरू थिए, त्यो सबै पीडित रहेका छन् र अहिले उनीहरू राहत शिविरमा यहाँ बसेका छन्। र यो यही जग्गाको एउटा स्कुल मैदान यहाँनिर देख्नुहुँदैछ र यो मैदानको छेउतिर उनीहरूलाई अस्थायी रूपमा शिविर लगाएर उनीहरूलाई बसोबासोको निम्ति राखिएको छ र भनिएको छ र जानकारी हामीलाई प्राप्त भएको छ भने जीटीएका चिफदेखि लिएर राज्यका मन्त्रीहरू पनि यस क्षेत्रको परिभ्रमण गर्न आइसकेका छन्। र दर्शकवृन्द, आउनुहोस् यहाँलाई जानकारी गराउँ कि जीटीएले गरेका ती बाचाहरू अहिले एक महिना बितिसक्दा पनि पुरा भएका छैनन्। हुनसक्छ कागजातको निम्ति केही समय लाग्ला, तथापि यी मानिसहरू यहाँ देख्नुहुँदैछ यो शिविरमा बसेका छन् र यो चिसो त्रिपालको मुनि बसेका छन् र यो अहिलेको कार्तिकको कालो शीतले गर्दाखेरि उनीहरूको अवस्था ज्यादै नाजुक पनि देख्न सकिन्छ। र आउनुहोस् यसलाई गन्तव्य स्थलमै तपाईँको नजिकमा लगेर हेर्नुहोस् र उनीहरूको अवस्था यस्तो छ। र छिमेकी राज्य सिक्किमले डिजास्टर घोषित गर्दाखेरि बङ्गाल राज्यले घोषित गरेनन्, त्यसैको अनुरूप उनीहरू वञ्चित छन् र अहिलेसम्म सरकारी पक्षबाट जुन सहुलियत पाउनु छ त्यो पाएका छैनन्। सङ्घ संस्थाहरूले उनीहरूको कर्तव्य निर्वाह गरिसके, दिनुपर्ने कुराहरू उनीहरूलाई दिइसके, तर एउटै मात्र समस्या छ उनीहरूको पुनर्वासको र यो पुनर्वास उनीहरूको मुख्य समस्या छन्। र बाङ्गे मात्र नभएर अन्य टिस्टा भयो, यहाँ मल्ली क्षेत्र भयो, यो रम्फू क्षेत्र, बङ्गालपट्टिको क्षेत्रहरू भयो र यो टिस्टा बजार, यो जग्गाहरू जति पनि छन् उनीहरू प्रताडित छन् र शिविरमा बसेका छन् र शिविरमा बसेर नै उनीहरूले दसैँ मनायो भने अबको तिहार पनि उनीहरूको यही हुनेछ, जसले गर्दा न्यास्रो मुख लिएर उनीहरूको तिहार पनि आउँदैछन्। र म यस क्षेत्रबाट सम्बन्धित विभाग समक्ष पनि यही गुहार लगाउँछु कि उनीहरूको यो पुनर्वासको व्यवस्थालाई चाँडै पहलमा लगिदिया जाओस्, जसले गर्दा उनीहरूले तिहार राम्रोसँगले मनाउन सकोस् अथवा योपालिको तिहार नभए तापनि आउनेवाला माघे सङ्क्रान्ति र 2024 को जुन दसैँ छन्, तिहार छन्, त्यो उनीहरूले आफ्नै घरमा मनाउन सकोस्। र आउनुहोस् यसै विषय लिएर उहाँहरूसँग जानकारी लिउँ, के भन्छन् त।
मेरो राजकुमार राई। हजुर।
राजकुमार राई है, तपाईँको के कस्तो क्षयक्षति भएको छ?
क्षयक्षति त हाम्रो अब खोइ भनेर अब साह्रै वर्णन गर्नु मिल्दैन है। अब इत्यादि कुरै बगाएको छ, तपाईँको गरगहनादेखि लिएर डकुमेन्ट्स पेपरहरू अब सबै भनिरहँदा कति अहिले हाँसो जस्तो पनि हुन्छ। अब है हामीलाई जे छ अब थाहा छ, अब पैसा रुपियाँ पनि बगायो अलिअलि, अनि घरको जति हाम्रो तपाईँको जोडेको सरसामान हुन्छ है, अब एउटा बनेर बसेको घरमा कति सामान हुन्छ यो कुरो सबैलाई थाहा हुन्छ र त्यो सम्पूर्ण नै हाम्रो अब क्षति भएको छ। मेरो हिसाबले चाहिँ 20 देखि 25 लाख चाहिँ मेरो चाहिँ गएको छ। हजुर।
के भएको छ?
हजुर।
के चाहनुहुन्छ तपाईँ लागि?
म अब हामी चाहिँ के चाहन्छौँ भने अब हामीहरूलाई हेर्नुहोस्, आज हाम्रो 1 महिना पुगेर 2 दिन सायद बित्दैछ है, र आजसम्म पनि यहाँनिर अब यस्तै प्रकारले हामी बसिरहेछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि आज हामी यसरी बस्दैछौँ, कोही क्वार्टरमा बस्दैछौँ, कोही थोत्रे स्कुलतिर अहिले सरेर अब यहाँ बस्दा बस्दा हामीलाई पनि काबु भइसक्यौँ अब है। र यहाँनिर तपाईँको डबल यो लाएर तिर्पल लाएर बस्दा पनि राति शीत कस्तो पर्छ हामीलाई मात्रै थाहा भयो है। अनि त्यसपछि हामी यो पुरानो स्कुलतिर ठोकठाक गरेर यताउता गरेर अब आश्रय लिने काम चाहिँ गरिरहेछौँ हजुर। अनि एकदमै हामीलाई अब समस्या छ, अब हामी हेरि पनि राखेको छौँ। हाम्रो सङ्घ संस्थाले हामीलाई बहुत सहयोग गर्नुभयो है, तपाईँहरूको च्यानल मार्फत धन्यवाद दिन्छौँ। उहाँले हामीलाई अनि भोजनको व्यवस्था, लुगा वस्त्रको सम्पूर्ण व्यवस्थाहरू उहाँले गरिदिनु भयो। इभन हामीलाई सिलिन्डर, ग्यास चुल्हा पनि दिनुभयो है, र म्याट्रेसहरू दिनुभएको छ। अब त्यो त मानिसले गर्ने सहयोग भयो नि, एउटा सङ्घ संस्थाले गर्ने सहयोग भयो। अनि हामीलाई विशेष चाहिँ सरकार पक्षबाट पाउनुपर्ने सहयोगहरू चाहिँ हामीलाई चाँडोभन्दा चाँडो हुनुपर्ने जस्तो लाग्छ। एउटा हामीलाई जुन पुनर्व्यवस्थाको चाहिँ यहाँनिर 1 महिना 4 दिन लगभग 5 दिन पुग्दा पनि अब हुन त पदभारमा रहनुहुने व्यक्तिहरूले भन्नुहुन्छ हुँदैछ, चल्दैछ प्रोसेस। अब उहाँहरूलाई पनि हामी दोस्याउनु चाहँदैनौँ है, प्लाट्टै त हुनु सक्दैन होला, हामीलाई पनि अनुभव भइसक्यो अब यो, किनभने पहल चलेको छैन है, काहीँ पनि घरको सामग्री आएको हामी देख्यौँ अनि भन्छ कि आएको पैसाहरू पनि ठिकसँग रिलिज भएको छैन है, यो कुराहरू सुन्दैछौँ अहिले। अनि अब बाढ पीडित त भयौँ नि, तर पीडित त भयौँ। अब हेर्नुहोस्, हाम्रो छिमेकी देश सिक्किमलाई हेऱ्यौँ भने त्यहाँनिर भट्टाभट्टी कामहरू चालु भएको हामीले सुन्नमा आएको छ है। र हाम्रो यो वेस्ट बेङ्गलमा चाहिँ मोटामोटी अहिलेसम्म कुनै पनि त्यति पहल भएको छैन। आश्वासन चाहिँ धेरै छ, भइहाल्छ, तपाईँहरूलाई व्यवस्था गर्छौँ भन्ने कुरोहरू त आइराखेको छ। तर पनि पुनर्वासको चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थाको जरुरत हामीलाई छ। अनि त्यहाँ हामीलाई मात्रै अब यो चाहिँ थाहा हुन्छ कि जसको चाहिँ भित्किएको घर छ उसलाई मात्रै थाहा हुन्छ कति चाहिँ हामी परिसान छौँ, कति चाहिँ के छौँ भन्ने कुरा। अब खानु त अब दुःख सुख भइहाल्छ, मिलिराखेको छ। र अब हामीहरूलाई फेरि हाम्रो अब कसले भने जस्तो एउटा अब जिरोदेखि बढेर जानुपर्ने त्यो लक्ष्यहरू पनि छ हाम्रो है। सानो कार्य गर्ने, व्यवसाय गर्ने हाम्रो जग्गा थियो त्यहाँनिर तल बाङ्गे जुन चाहिँ क्षतिग्रस्त भएको छ अहिले है। त्यहाँनिर अब हामी यति बेलासम्ममा तपाईँको मोटामोटी हामीले धेरै अब बिजनेसहरूले गर्दाखेरि हाम्रो परिवार चलेको थियो, हाम्रो स्कुलको नानीहरूलाई सुविधा भइराखेको थियो। अनि हामीले सम्पूर्ण खर्च त्यहाँबाट निकाल्थ्यौँ इत्यादि, बिहा भयो, बडो पर्व भयो, त्यहाँनिर दिने कुरोहरू हामीले परिश्रम गरेर निकालिराखेको हुन्थ्यो। हाम्रो सानो व्यवसायले गर्दा है। दोकानहरू थियो हाम्रो सम्पूर्णकै, यहाँनिर जति पनि हुनुहुन्छ प्रायः सबैको दोकान थियो बाङ्गेमा, एउटा कमाइ खाने ठाउँ नै त्यही थियो।
यो बाङ्गे बजार यो जहाँ 19 परिवारहरू बसोबासो गर्थिन् र आफ्नो जीविका चलाउँथिन् र गत 4 अक्टोबर 2023 को भयावह टिस्टाको लेको भेलले यो स्थिति बनाएको छ। दर्शकवृन्द हेर्नुहोस् यहाँ, र उनीहरूलाई लगेर अहिले अस्थायी शिविर यहाँ माथि रहेको स्कुल जो मैदान छ त्यहाँ राखिएको छ। यो टिस्टा देख्नुहुँदैछ, अहिले यो जाने सक्ने बनाएको छ यो बाङ्गे हाट अथवा पिकनिक स्पटमा जाने बाटो। र यो त्यही घरहरू हुन्, कतिको घरहरू रहेको छ र कतिको छैनन्। गाडी आउँदैछ। यो पुल हेर्नुहोस् र यो पुलको पनि यहाँ पानी भरिएको छ र यो हेर्नुहोस्, यो विभिन्न पानी भरिएको छ। यो भनिएको छ कि यो पुल माथि डल्लै थियो। यो टिस्टा थर्ड फेजको यो ड्याम परिसर यो टिस्टा अहिले शान्त भएर बगिरहेछ, तथापि यसले ठुलो आकार दिएको छ।
यो जुन बाङ्गे जुन एउटा जुन जग्गा छ, यसमा जुन बाढ पीडितहरू छन् है, यसलाई एउटा कोअर्डिनेसन गर्नुको लागि तपाईँलाई यहाँ राखेको छ भनेर जान्नमा आयो है।
हजुर हजुर।
र के छ, कस्तो छ स्थिति यहाँ?
अब स्थितिको बारेमा भन्नुपर्दाखेरि त अब सबै कुरो अहिले डिपार्टमेन्टली नै अब कुरा आउँछ। मेन कुरो त अब डिपार्टमेन्टली उहाँहरूले एउटा हामीसँग जोगाजोग गर्दाखेरि अब राम्रै पोजिटिभ कुरोहरू नै उहाँहरूले बताइराख्नु भएको छ। तर अब हामीलाई मेन कुरो त अब यही कुरो आउँछ जो अब पीडित पक्षले अघिबाटै तपाईँहरूलाई बताइसकेको छ है। अब हामीलाई पुनर्वास जो रिहेबिटेसनको कुरोहरू छ, यो कुरो चाहिँ एकदमै जो अब हाम्रो निकायमा बसेका ठुलो ठुलो व्यक्तिहरू हुनुहुन्छ है, उहाँहरूले पहल त गरिराख्नु भएको छ। यो कुरो मलाई जान्नमा पनि आएको छ, जोगाजोग पनि भइरहेको छ है। तर अझै जति सक्दो है चाँडो हुन सक्यो भने चाहिँ हाम्रो यो पीडित पक्षको जुन उहाँहरूको भनाइ छ एकदमै चाँडो भयो भने चाहिँ हामीलाई पनि एकदमै राम्रो हुन्छ। अनि यसको लागि समय लाग्ला, अझै केही दिन लाग्ला, तर एकदमै हामी चाहिँ अब संलग्न जो विभाग हुनुहुन्छ, ठुलो डिपार्टमेन्टमा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी यही रिक्वेस्ट गर्छौँ है। सेन्ट्रलसँग पनि हामी यही रिक्वेस्ट गर्छौँ, हाम्रो स्टेट गभर्मेन्टसँग है, जो जो पदमा बसेको व्यक्तिहरू छ उहाँहरूले चाहिँ विशेष गरी हामीलाई यो रिहेबिटेसनको लागि चाहिँ एकदमै चाँडोभन्दा चाँडो गरिदिया जाओस् भन्ने चाहिँ हामी तपाईँहरूको मार्फत चाहिँ हामी यही निवेदन गर्न चाहन्छौँ। अनि अरू विषय राख्नु पर्दाखेरि जति पनि हामीलाई है जुन स्पटमा जुन घटना घटेको 4 तारिक 10 महिना 2023 को दिन जुन घटना घट्यो त्यहाँदेखिको लिएर अहिलेसम्म हामीलाई खानाको निम्ति खाद्य सामग्री अनि लगाउनको निम्ति लुगाफाटादेखि लिएर अरू अन्य सामान जो हामीलाई एकदमै जेन्युन जो चाहिने बेसिक कुरोहरू छ है, त्यो चाहिँ धेरै सङ्घ संस्थाबाट, धार्मिक संस्था भयो, सामाजिक संस्था भयो, एसएचजी ग्रुपहरूबाट भयो, अनि अरू नन गभर्मेन्ट अर्गनाइजेसनहरू जो एनजिओहरू हुन्छ है, उहाँहरूबाट धेरै टाढा नजिकबाट पनि आएर एउटा मानवता चाहिँ साँच्चै नै हाम्रो जग्गामा एउटा नेपाली भएको कारणले गर्दा मानवता चाहिँ एउटा जीवित नै रहेछ भन्ने उदाहरण उहाँहरूले देखाइकन हामीलाई धेरै सरसामान पनि उहाँहरूले ल्याइदिनु भएको छ है। यसको लागि चाहिँ उहाँहरू सम्पूर्णलाई म यो माध्यमबाट उहाँहरू जतिजनाले पनि हामीलाई सहयोग पुर्याएको छ है, यो हाम्रो अभेक जग्गामा आएर उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
चाहिँ यहाँ पीडित छन्,
हामी टोटल 19 परिवार, हामी पीडित परिवार चाहिँ टोटल 19 परिवार छौँ।
कुनै ज्यानको क्षति भएको छ?
कुनै ज्यानको यहाँनिर खतरा भएको छैन। खालि हामी परिवारको जो हामीले दुःख गरेर बनाएको जो घरहरू थियो है, त्यो चाहिँ एकदमै पूर्ण रूपमा क्षति भएको छ। जो तपाईँहरूलाई अघि पीडित पक्षको परिवारबाट पनि तपाईँहरूलाई बताउनु भएछ कति क्षति भयो भन्ने कुरोहरू।
अहिले हामी देखिरहेछौँ एउटा पालको मुनि जति पनि पीडितहरू छन् है, पालको मुनि नै बिताइरहेको छन् है, र दिनदिनै यो शीतकालीन पनि आइरहेको छ है। र यसको निम्ति के मतलब विभागीय हिसाबमा तपाईँले बताउनु भएन यस्तो स्थिति छ भनेर?
अब विभागीय हिसाबमा हामीले बताउनु पर्दाखेरि त अब मेन कुरो त्यही नै आउँछ है। सिक्किम गभर्मेन्टलाई हेर्छौँ भने, सिक्किम राज्यलाई जब हामी हेर्छौँ भने वहाँनिर चाँडै राहतको कुरोहरू जति प्याकेजहरू आयो जो चाहिँ नेचुरल डिजास्टर घोषित गरेको कारणले गर्दा त्यो जग्गामा इमिडिएट एउटा फन्डहरू आयो भन्ने कुरोहरू हामीले जान्नमा आयो। तर आज हाम्रो स्टेटमा पनि डिजास्टर घोषित भएको भए हामीले पनि पाउनुपर्ने राहत, जो पाउनुपर्ने डिपार्टमेन्टली रकमहरू, हामीले आर्थिक सहयोगहरू हामीले इमर्जेन्सी वर्कको लागि हामीले पाउन सक्थ्यौँ होला। तर आज त्यो डिजास्टर घोषित नभएको कारणले गर्दा हाम्रो राज्यले जो गर्नुभयो त्यो हामीलाई थाहा छैन के हो कसो भन्ने कुरो है, त्यो डिपार्टमेन्टली कुरो हो। तर पनि अब भन्नुपर्दाखेरि यदि डिजास्टर घोषित गरेको भए चाहिँ हामीले पनि पाउनुपर्ने जो इमर्जेन्सी वर्कको लागि पाउनुपर्ने रकमहरू चाहिँ हामीले पनि पाउँथ्यौँ होला, हाम्रो भेगको भेगले पनि पाउँथ्यौँ होला।
सेन्टरबाट कोही आयो यहाँ भिजिटिङ?
सेन्ट्रलबाट धेरै व्यक्तिहरू आएका छन्, आएर उहाँहरूले जायजा लिनुभएको छ, भर्बली उहाँहरूसँग बात भएको छ।